एउटै गाउँबाट हुन थाल्यो 18 करोड बढीको गाजरको कारोबार। हो दर्शकवृन्द, हामीलाई सुन्दा विश्वास नलाग्न सक्छ गाजरबाट एक सिजनमै 18 करोड बढीको कमाइ हुन्छ भनेर। तर रुपन्देहीको गैडहवा गाउँपालिकामा रहेको एक सहकारीमा आबद्ध किसानहरूले एक सिजनमै 18 करोडसम्मको गाजर बिक्री गर्दै आएका छन्। केही वर्ष अघिसम्म यहाँका किसानले हरियो तरकारी उत्पादन गर्दै आएका थिए। मौसमी तथा बेमौसमी तरकारीबाट त्यति राम्रो आम्दानी नभएपछि बर्गदैया, अटग्रहवा, बोलुहवा र ठुलो एचावल टोलका किसानले अहिले 20 हेक्टर बढी क्षेत्रफलमा गाजर खेती गरेका छन्।
2 दिनपछि झिक्ने। अब आज त धोएँ त्यहाँ एक बोरा, खै अब टाइम पनि छैन, त्यसले उखाल्न पखाल्नलाई त टाइम लाग्छ नि।
गाजर उत्पादनका लागि धेरै मेहनत गर्नु पर्दैन। सामान्य मलखाद, सिँचाइ र गोडमेलबाटै किसानहरूले लाखौँ कमाइरहेका छन्। खेतबारीबाटै अहिले प्रति किलो 100 रुपैयाँसम्म बिक्री भइरहेको छ। यहाँ उत्पादन भएको गाजर बुटवल, भैरहवा, पोखरा, चितवन र काठमाडौँको बजारसम्म जाने गरेको छ। गाजर हामीले विशेषतः सलादको रूपमा बढी प्रयोग गर्छौँ। त्यस्तै गाजरको हलुवा, तरकारी, अचार, जुस तथा अन्य परिकारमा समेत प्रयोग गर्छौँ। किसानलाई गाजर उखालेपछि सफा गर्न पनि समस्या छ। धेरै समय गाजर सफा गर्न र ग्रेडिङमा लाग्ने भएकोले उनीहरूले सरकारसँग मेसिनको माग गरेका छन्। श्री बर्गदैया अटग्रहवा बोलुहवा ठुलो एचावल स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिले यहाँका किसानलाई 14 लाख बराबरको नेपा ड्रिम जातको गाजरको बिउ वितरण गरेको थियो। भदौ अन्तिम साता रोपेको गाजरले अहिले उत्पादन दिन थालेको छ। किसानले प्रति कट्ठा 30 क्विन्टलसम्म उत्पादन लिएका छन्। गाजर खेतीलाई पनि यान्त्रिकरणसँगै यसको क्षेत्र विस्तार गर्न सके धेरै किसानहरू आत्मनिर्भर हुने थिए।
बहादुर केवट। अलि अब योमा त्यो झमडा मार्न पाइन्न, यो अब त्यत्तिकै भइहाल्छ। खाद बिमार त्यहाँ पानी चलाउने त्यही हो, सोहोर्ने हो। पहिला साग थियो, धनियाँ थियो, पालाहरू थियो, त्यो गर्दा गर्दा त्योमा अलिक फाइदा भएन त अब रोप्न लागे गाजर। अब गाजरमा ठिकै ठिकै छ फाइदा त, मेहनत पनि छ, त्यही हो। बजारमा अब 110, 105, 115, 5 100भन्दा माथि जान्छ। अब पहिला सागमा त्योमा फाइदा आएन त्यत्तिकै, अब गाजरमा रोप्दाखेरि फाइदा छ धेरै त। अब मूल्याङ्कन पनि पैसा पनि त्यहाँ छ ठिकैठाक। समस्या त्यही हो, हामीहरूको त अब खेताला लगाउन पर्छ सोहनलाई, अरू अरू दबाई पानी हाल्न पर्छ, यही हो। अब सोख गर्न पर्छ मान्छे लाएर, अब त्यही हो, खेतीपाती गर्ने हो, ट्र्याक्टरसित जोत्ने हो, अरू अरू गर्ने हो।
साधु शरण केवट, अटगरावा। आम्दानी राम्रो हुँदैछ। गाजरमा सबभन्दा पैसा राम्रो छ। गाजरमा बेसगरी राम्रो किसानीले त्यही सोचेर गरेछन्। धोनको मसिन एउटा सरकारले दियो भने झन् राम्रो हुन्थ्यो।
मेरो नाम विजय सिंह केवट, गैंडाहवा गाउँपालिका वडा नम्बर 7। हाल चल्दैछ हाम्रो एउटा सहकारी संस्था श्री बर्गदहिया अटगरावा बलुहवा ठुलो चावल स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति। हाम्रो प्रदेश सरकारबाट लगभग हरेक वर्ष 60 लाख 70 लाख रुपियाँ यहाँको किसानको लागि अनुदान दिइराख्नुभएको छ र हामी पालिकाबाट पनि सहयोगको अपेक्षा गरेछौँ। यो वर्ष गैंडाहवा गाउँपालिका हामीलाई आश्वासन दिएछ कि यो वर्ष केही रकम हामी छुट्याएर यहाँका किसानहरूलाई अनुदान स्वरूप मिनी टिलर, मोटर आदि सामानहरू दिने व्यवस्था गर्छौँ भनेर। खास हामीलाई के छ, यहाँ लगभग 20 हेक्टरसम्म गाजर लगाउने गरेछन् यहाँका किसानहरू। यहाँ भन्न पर्यो भने यो रूपन्देहीमा सबभन्दा गाजर लगाउने एरिया गैंडाहवा गाउँपालिका वडा नम्बर 7 हो। अनि हामीलाई यो गाजर धुनको लागि एउटा गाजर धुने मेसिन उपलब्ध गराए अझै राम्रो हुन्थ्यो हामीलाई। लगभग यहाँ 162 जना किसानहरू यही संस्थाबाट लगभग 14 लाखको गाजरको बिउ पनि लगेछन्।
159 जना अहिले गाजर खेती लगाएका छन् हाम्रो गैडहवा गाउँपालिका वडा नम्बर 7 मा, बरगदैया, अडघरावा, बलुवामा।
मेरो नाम लालबहादुर केवट। म यहाँको एउटा वार्ड नम्बर 7 को वार्ड अध्यक्ष हुँ। म पनि तरकारी खेती गर्दै थिएँ अनि यहाँका किसानहरू पहिला समूहगत रूपमा खेती गर्दै थिए। अनि समूहमा चाहिँ गर्दा गर्दै चाहिँ हाम्रो चाहिँ यहाँका किसानहरू जिल्लामा कृषि ज्ञान केन्द्रमा परिचित भए। यहाँको उत्पादन त्यहाँका कर्मचारी प्रमुख हाकिमहरू आएर चाहिँ निरीक्षण गरे। यसरी निरीक्षण गर्दा बरगदैया तरकारी प्याकेट यो चाहिँ पछि बन्यो। प्याकेटमा चाहिँ त्यहाँ कृषि ज्ञान केन्द्रले केही योजना आफ्नो रकम हालेर चाहिँ यहाँको किसानहरूलाई उत्साहित गर्यो। यहाँका किसानहरूले अरू पहिला चाहिँ अहिले पनि विभिन्न किसिमका तरकारी खेती गर्छन्। टमाटर भयो, बन्दागोबी भयो, गोबी भयो, ब्रोकाउली भयो, अनि लाहुरे खेती भयो, सेमी भयो। यहाँ चाहिँ हिउँदे सेमी र चाहिँ वर्षे सेमी दुवै खेती यहाँ गरिन्छ। दुई किसिमको खेती यहाँ गरिन्छ, बर्साते र हिउँदे। यहाँ निरन्तर खेती उत्पादन भइरहेको छ। यहाँका किसानहरू चाहिँ अरू खेतीभन्दा अब पछि आएर चाहिँ गाजर खेती लगाउन लागे। गाजर खेतीमा यहाँका किसानहरूलाई चाहिँ अरू खेतीहरूभन्दा बढी आम्दानी देखियो। अनि यहाँका किसानहरू लगभग चाहिँ 20 हेक्टर जग्गामा चाहिँ गाजर खेती गर्न थाले। प्याकेटलाई हामीलाई पनि देखाए, निरीक्षण गराए। अनि निरीक्षण गराउँदाखेरि यहाँ चाहिँ किसानहरूलाई केही समस्या के छ भन्दाखेरि यसमा गाजरमा अरू खेतीभन्दा बढी भाउ आउँछ अनि यसमा रकम बढी किसानहरूले पाउने गरेका छन्। यहाँका किसानहरूले चाहिँ अरू खेतीभन्दा गाजरमा बढी उत्पादन र रकम इन्कम आएको हुँदा यहाँका किसानहरूलाई समस्या के छ भन्दाखेरि त्यहाँ सरकारले या केन्द्र सरकारले वा प्रदेश सरकारले वा स्थानीय सरकारले यहाँ किसानका समस्या के छ भन्दाखेरि धुने मसिन, गाजर धुने मसिनलाई आवश्यक छ। किन भन्दाखेरि यसमा धेरै झन्झट लाग्छ अनि समय लाग्छ। त्यसकारण कुनै चाहिँ सरकारबाट गाजर धुने मसिन र गाजर ग्रेडिङ गर्ने मसिन उपलब्ध गराइदिए यहाँका किसानहरूलाई बढी आम्दानी हुन्थ्यो र भाउ पनि पर्थ्यो।